नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानलमा स्वागत छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद जगतका खबरहरूका साथ हामी उपस्थित हुने गर्दछौँ। दर्शक महानुभावहरू, आजको यस भिडियोमा हामी नेपाल प्रिमियर लिग एनपिएलले पहिलो सिजनमा पाएको सफलता र यसको भविष्यबारे चर्चा गर्नेछौँ। भर्खरै नेपाल प्रिमियर लिग एनपिएल सकिएको छ, जसमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुरले उपाधि जितेको छ। एनपिएलले नेपाली क्रिकेट जगतमा एउटा नयाँ अध्याय खोलेको छ। यसले नेपाली क्रिकेटलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनका लागि क्यानद्वारा आयोजना गरेको ऐतिहासिक कदमलाई प्रस्तुत गरेको छ। यस पहिलो सिजनले क्यानको व्यवस्थापनको क्षमता मात्र परीक्षण गरेन, बरु नेपाली क्रिकेटको भविष्यका लागि मार्गदर्शन खोल्ने प्रयास गरेको छ। पहिलो सिजनको सफलता क्यानको रणनीतिक सोच र व्यवस्थापनको क्षमताको पृष्ठभूमि हो। यसले नेपाली क्रिकेटको भविष्यका लागि सकारात्मक सोच दिएको छ र यसले आगामी सिजनमा थप सुधार र विकासका अवसरहरू ल्याउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग सिजन 1 को सफलताबारे हामीहरू तल बुँदागत रूपमा विशेष चर्चा गर्नेछौँ। एनपिएलको पहिलो सिजनमा नै क्यानलाई दर्शक व्यवस्थापनमा हम्मे हम्मे पर्यो। प्रतियोगिताभर सबै खेलहरूमा स्टेडियमभरि भराउ थियो। टिकट नपाएको भन्दै केही दर्शकले त क्यानको व्यवस्थापनमाथि प्रश्न उठाएका थिए। केही दर्शकहरूले त टिकट नपाएकै कारण रुखमा चढेर हेर्न बाध्य भएका थिए। यद्यपि प्राय सबै दर्शकहरूले क्यानले गरेको यो आयोजना नै उल्लेखनीय रहेको बताएका थिए। एनपिएलको पहिलो सिजन आर्थिक दृष्टिले पनि निकै सफल रह्यो। प्रायोजकहरूको समर्थन र मिडिया पार्टनरहरूको सहभागिता र टिकट बिक्रीबाट भएको आम्दानीले क्यानलाई आर्थिक रूपमा सुदृढ बनायो। यसले नेपाली क्रिकेटको भविष्यका लागि नयाँ अवसरहरूको ढोका खोलेको छ। आर्थिक रूपमा सबल भएको एनपिएलले स्थानीय व्यापार र उद्योग पर्यटनलाई पनि प्रोत्साहन दिएको छ। यसले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डलाई आकर्षित गरेको छ, जसले क्यानलाई थप संसाधन र अवसरहरू प्रदान गरेको छ। यसले भविष्यमा नेपाली क्रिकेटको भविष्यका लागि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा गरिएको छ। एनपिएलको पहिलो सिजनले नेपाली क्रिकेटलाई एउटा नयाँ ग्लोबल नक्सामा अझ मजबुत बनायो। अन्तर्राष्ट्रिय खेलाडीको सहभागिताले नेपाली क्रिकेटलाई विश्वभर चिनाउन मद्दत पुर्यायो। यसले नेपालको क्रिकेट संस्कृति र सम्भावनालाई उजागर गरेको छ, जसले भविष्यमा अन्य अन्तर्राष्ट्रिय टिमलाई नेपाल आउन आकर्षित गर्न सक्छ। यस प्रतियोगिताले नेपालको क्रिकेट पर्यटनलाई नयाँ गन्तव्यको रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छ। यसले विदेशी पर्यटकलाई नेपालको क्रिकेट देखाउने अवसर सिर्जना गर्दै नेपालको पर्यटन उद्योगलाई पनि प्रोत्साहन दिएको छ। यद्यपि पहिलो सिजनले केही चुनौतीको सामना गर्नुपर्यो। खेल तालिका व्यवस्थापन र खेलस्थलको सीमितता यसका मुख्य समस्या थिए। खेल मैदानको गुणस्तर र उपस्थित जनसङ्ख्या व्यवस्थापनमा सुधारको आवश्यकता देखियो। केही प्राविधिक समस्याहरू पनि आए, जसको सुधारका लागि आगामी सिजनमा ध्यान दिन आवश्यक छ। आर्थिक र प्राविधिक पक्षलाई अझ व्यवस्थित बनाउन क्यानले भविष्यका सिजनहरूको तयारी राम्रैसँग गर्नुपर्ने देखिन्छ। प्रतियोगितामा मापदण्ड र व्यवस्थापनमा सुधार गर्दै थप अन्तर्राष्ट्रिय खेलाडीको सहभागिता र प्रायोजकको संलग्नता बढाउन आवश्यक देखिन्छ। एनपिएलको भविष्यका अवसरहरू निकै व्यापक छन्। यसलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने र नेपाली क्रिकेटको स्थानलाई बलियो बनाउन क्यानले केही विशेष रणनीतिहरू अवलम्बन गर्न आवश्यक देखिन्छ। आगामी सिजनमा क्यानले अन्तर्राष्ट्रिय ब्रान्ड र प्रायोजकसँग साझेदार गर्दै एनपिएललाई अझ ठूलो बनाउने अवसर छ। आगामी सिजनमा युवा खेलाडीहरूलाई समावेश गरेर प्रतियोगितालाई अझ प्रतिस्पर्धात्मक र ताजगी बनाउन सकिन्छ। यसले दर्शकहरूलाई अझ बढी चासो दिन्छ। एनपिएलको पहिलो सिजनले नेपालको क्रिकेट इतिहासमा एउटा महत्त्वपूर्ण योगदान पुर्यायो। यसले क्यानको व्यवस्थापकीय क्षमतालाई मात्र प्रमाणित गरेन, बरु नेपाली क्रिकेटको भविष्यका लागि ठूलो सम्भावना प्रस्तुत गरेको छ। स्थानीय खेलाडीको विकास र प्रायोजकहरूको विश्वास र दर्शकहरूको उत्साहजनक समर्थन यसका मुख्य सफलता थिए। आगामी सिजनमा यदि क्यानले आफ्नो रणनीतिमा सुधार गर्दै अझ व्यवस्थित र प्रतिस्पर्धात्मक बनाउन सके, एनपिएल भविष्यमा नेपाली क्रिकेटको एउटा स्तम्भ बन्न सक्छ। हामी आशा गर्दछौँ कि एनपिएल सिजन 2 योभन्दा बढी सफल रहनेछ र नेपाली क्रिकेटलाई नयाँ उचाइमा पुर्याउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोला, साथै यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीहरूको भेट अर्को भिडियोमा हुने नै छ।
जय नेपाल, जय नेपाली क्रिकेट।